दाङको नर्तीमा मोटरसाइकल दुर्घटनामा परी रोल्पाका एकजनाको मृत्यु। दर्शकवृन्द नमस्कार। दाङको देउखुरीमा दुईवटा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रोल्पा जिल्ला गङ्गादेव गाउँपालिका वार्ड नम्बर 6 का टाप्ला बजारका 54 वर्षीय बिरबहादुर खड्का रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। प्रहरीका अनुसार पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको लुम्बिनी AAA 8700 नम्बरको सरकारी मोटरसाइकल र विपरीत दिशाबाट जाँदै गरेको रा 3 प 8245 नम्बरको मोटरसाइकल आज बुधबार दिउँसो 1:45 बजेको समयमा लमही नगरपालिका 1 नर्तीमा एक आपसमा ठोकिँदा 3 जना घाइते भएका थिए। घाइतेमध्ये खड्काको लमही अस्पतालमा उपचारको क्रममा मृत्यु भएको र अन्य सोही ठाउँका 57 वर्षीय कमानसिंह खत्री र रूपन्देहीको गैडोहा गाउँपालिका 7 छत्रपूर्वका 31 वर्षीय जय मिश्रणको अहिले उपचार भइरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हेर्नुहोस् त, आज सानो मिस्टेकले यति ठुलो दुर्घटना हुन पुग्यो। तपाईँहरू जुन ठाउँमा पुग्नुहुने हो, जुन तपाईँको गन्तव्य छ, त्यो ठाउँमा बिस्तारै जाँदा पनि आरामले पुगिन्छ, हैन? हामी सवारी साधन चलाइराख्दाखेरि तँभन्दा म के कम भनेर यसरी कम्पिटिसन तरिकाले सवारी साधन चलाइराख्नु भयो भने भोलि तपाईँले भनेको ठाउँमा सवारी साधन नियन्त्रण नहुन सक्दा यी यस्ता दुर्घटनाहरू घट्न सक्छन्। सो त्यसैले सबैजना सुरक्षित तरिकाले यात्रा गर्नुहोला। तपाईँहरू पुग्नुपर्ने गन्तव्यमा 10 मिनट ढिलो जाँदा केही फरक पर्दैन। र दर्शकवृन्द, तपाईँहरूले यो भिडियो कहाँबाट कुन ठाउँबाट हेरिराख्नु भएको छ, कृपया भिडियोलाई सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला। र यस्तरी इन्टरटेनमेन्ट पेजमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सबैजनाले पेजलाई फलो गरी हामीसँग जोडिनुहोला। र आजका यस घटनामा परी मृत्यु हुनेलाई हार्दिक श्रद्धाञ्जली र घाइतेप्रति स्वास्थ्य लाभको शुभकामना दिँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।